Hello, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म फेरि तपाईहरुलाई E7 सम्बन्धी एउटा छुट्टै नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु। यो नयाँ भन्दा पनि E7 भिजा चाहिँ हामीले अनलाइनबाट सिन्चाङ गर्दाखेरि कसरी गर्न सकिन्छ, अनलाइन सिन्चाङ गर्दाखेरि के के कुरा ध्यान दिनुपर्छ, ध्यान दिनुपर्ने कुराहरू के के हो अनि अनलाइनमा कसरी सिन्चाङ गर्ने भन्ने विषयमा चाहिँ आज म तपाईहरुलाई लाइभ कम्प्युटरबाट अनलाइन सिन्चाङ गरेर नै देखाउँछु। सबै डकुमेन्टहरू मैले सबै रेडी गरेर राखेको छु। सबैभन्दा पहिला अनलाइनमा सिन्चाङ गर्नुभन्दा अगाडि हामीले नामअनुसारको डकुमेन्ट चाहिँ कम्प्युटरमा अथवा मोबाइलबाट नै सिन्चाङ गर्न चाहिँ सकिन्छ, तर अलिकति अप्ठ्यारो हुनसक्छ भनेर चाहिँ मैले तपाईहरुलाई कम्प्युटरबाट नै देखाउँदैछु। भिडियो हेर्दै गर्नुहोला। म चाहिँ विशेष गरेर कोरियामा रहनुभएको साथीहरूको लागि चाहिँ विशेष यस्तै यस्तै जानकारीमूलक भिडियोहरू बनाउने गर्छु, जसले गर्दा कोरियामा बसोबास गर्नलाई धेरै सहज हुनेछ भन्ने आशा पनि राखेको छु। यो अनलाइनमा मैले सिन्चाङ गर्दाखेरि के के कुरामा ध्यान दिने भन्ने विषयमा मेन भिडियो हुनेछ, अनलाइनको लाइभ भिडियो पनि हुनेछ। भिडियो हेर्दै गर्नुहोला। यसरी हामीले अनलाइनमा डकुमेन्टहरू E7 भिजा सिन्चाङ गर्नको लागि चाहिँ सबैभन्दा पहिला आफ्नो चाहिने डकुमेन्टहरूको लिस्ट अनुसार तयार गर्नुपर्ने हुन्छ। योभन्दा अगाडिको भिडियोमा पनि मैले डकुमेन्टको लिस्टसहित सबै डिटेल भिडियो बनाएकै थियो। अहिले चाहिँ लाइभमा हामीले अनलाइनमा सिन्चाङ कसरी गर्ने भनेर यो भिडियो बनाउँदैछु। म स्क्रिन रेकर्ड गरेर कम्प्युटरबाट डिटेल देखाउँछु ल्यापटपबाट। अनि तपाईँहरू चाहिँ यसरी अनलाइनमा सिन्चाङ गर्नको लागि चाहिँ सबैभन्दा पहिला हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ सबैभन्दा पहिला आफ्नो डकुमेन्टहरू रेडी गरेर राख्नुहोला। नाम अनुसारको रिनेम गरेर नेम अनुसारको नाम, चाहिने डकुमेन्टको नाम रिनेम गरेर पनि राख्नुहोला। अनि त्यसपछि यो चाहिँ तपाईँहरूलाई सबैलाई थाहा छँदैछ, अनलाइनमा सिन्चाङ गर्दाखेरि चाहिँ आफ्नो जन्ममितिको आधारमा सिन्चाङ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यो चाहिँ फ्यङ्गिल नालमा मात्रै सिन्चाङ हुन्छ, बिहान 7 बजेदेखि बेलुका 10 बजेसम्म। त्योभन्दा अघि पछिको समयमा चाहिँ हामीले सिन्चाङ गर्न सकिँदैन। त्यसैले तपाईँहरू चाहिँ अनलाइनबाट सिन्चाङ गर्दै हुनुहुन्छ भने आफ्नो जन्ममितिको आधारमा सबै डिटेल बुझेर मात्रै अनलाइनमा सिन्चाङ गर्न सक्नुहुनेछ। बिहान 7 बजेदेखि बेलुकी 10 बजेसम्म मात्रै सिन्चाङ गर्न सक्नुहुनेछ। अब चाहिँ म तपाईँहरूलाई यो कम्प्युटरबाट कसरी सिन्चाङ गर्ने विषयमा चाहिँ डिटेल भिडियो देखाउँदैछु। भिडियो हेर्दै गर्नुहोला। स्क्रिन सेयर गर्छु म तपाईँहरूलाई। म तपाईँहरूलाई अनलाइनबाट चाहिँ यो कम्प्युटरबाट नै गरेर देखाउँछु। सबैभन्दा पहिला त्यसको लागि चाहिँ हामीले कुनै एउटा ब्राउजर खोलेर हाई कोरियाको साइट हान्नुपर्ने हुन्छ। hikorea.com हानौँ, हाई कोरियाको वेबसाइट छ। त्यसपछि हामी लगइनमा जानुहोला। लगइनमा जानु भएपछि यहाँ मुनि देखाउँछ, यहाँ हेर्नुहोला। E74 भिजा चाहिँ जस्तै अब जन्ममितिको आधारमा एप्लाई गर्न सकिन्छ भन्ने हो। जन्ममितिको अन्तिम अङ्क चाहिँ 1 र 6 भने सोमबारमा होरोइलमा, अनि 2 र 7 छ भने 화요일मा, अनि 3 र 8 छ भने सुयोइलमा, 4 र 9 छ भने 목요일मा र 5 र 0 छ भने 금요일 नालमा चाहिँ सिन्चाङ गर्न सकिन्छ भनेर यहाँ होम पेजमा पनि मेन स्क्रिनमा देखाएको छ, राखेको छ। त्यसपछि हामी लगइनमा गएपछि यसरी लगइन गर्नुहोला। आफ्नो आइडी र पासवर्ड हानेर लगइन गर्नुहोस्। लगइन गरेपछि यो चाहिँ सर्वेको लागि त्यो उनीहरूले त्यो सर्वेक्षणको लागि क्वेसनहरू राखेको छ। त्यसमा हामी छमसक गर्ने हो भने, पार्टिसिपेन्ट हुने हो भने वाकिन गर्नुहोस्, नभए त्यो क्यान्सल छुसो गर्दा नै हुन्छ। अनि वाकिन गर्नुहोस्। अनि सबैभन्दा पहिला अब हाम्रो लगइन आइडी लगइन भइसकेको छ। अब त्यहाँबाट चाहिँ मिनन सिन्चङ हागी भन्नेमा क्लिक गर्नु होला। यहाँ ओरेन्ज कलरको बटन छ, त्यसमा क्लिक गरिसकेपछि चाहिँ अब तल मिनन सिन्चङ त धेरै छ, धेरै थरीको छ, तर यो के को लागि हामी चाहिँ अहिले त्यो गर्दैछ भन्ने विषयमा चाहिँ हामी जाँदैछौँ। अब यहाँ गर्नुहोला, 동록 외국인의 체류 자격 변경 허가 भन्नेमा छ। यहाँ क्लिक गर्नुहोला। यहाँ यस्तोमा यहाँ बटन छ, यो गोलो बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तल तल आउनुहोला। त्यसपछि तल तल आइसकेपछि चाहिँ यस लास्टमा एउटा टिक लाउने बटन छ, मार्क गर्नु, चेक गर्नुपर्ने, त्यहाँ चेक गर्नुहोस्। त्यसपछि थाउम गर्नुहोला। थाउम गरिसकेपछि अब तल फेरि पनि एकचोटि थाउम गर्नुहोस् यसमा। अब चाहिँ हाम्रो डिटेल यहाँ देखाएको हुन्छ, नाम, जन्ममितिदेखि लिएर आइडी, पासवर्ड सबै यहाँ डिटेल छ। अब म ती यतातिर जाउँ। त्यसपछि यहाँ खमसेक गर्नुपर्ने हुन्छ। छुसो खमसेकमा क्लिक गर्नुहोला। छुसो खमसेकमा क्लिक गर्दा चाहिँ छिदो कुन हो, छुसो खमसेकमा गरौँ। छुसो खमसेक गर्दाखेरि चाहिँ कुन ठाउँ, म चाहिँ ख्योङसाङ नाम्दोमा गर्दैछु। ख्योङसाङ नाम्दो। यसरी आफ्नो एड्रेस चुज गर्न सक्नुहुन्छ। कम्पनीको नाम मोजिन नोङजाङ। त्यसपछि मुनि यहाँ फाइल भनेको छ, थोङअप सिन्सङ छ भनेको छ। थोङअप सिन्सङ छ भन्नेमा चाहिँ यहाँ क्लिक गर्यो भने अब चाहिँ फाइल अपलोड गर्नुपर्ने हुन्छ। मैले अघि नै फाइल बनाएर राखेको छु यहाँ। थोङअप सिन्सङ छ, यहाँ हेर्नु होला, थोङअप सिन्सङ छ कता छ। अब सिङ्गो छ भनेको छ, मैले सिङ्गो छ राखेर छ। ओके, ओपन गरेँ। त्यसपछि छुङम्यङ साजिन भनेको छ। छुङम्यङ साजिन भनेको चाहिँ यो चाहिँ फोटो हो, हाम्रो राख्नुपर्ने फोटो। यो जेपिजी फाइलमा हुनुपर्छ भनेको छ। यसमा क्लिक गरेँ, फोटो ओपन गरेँ। त्यसपछि अर्को यकन साबुन भनेको छ। यकन साबुन भने चाहिँ पासपोर्टको फोटोकपी। यकन भनेको छ, यकन कहाँनिर छ, यकन यहाँ राखेको छ, बनाएर राखेको छ मैले। त्यसपछि यो छम्सुजे भनेको छ। छम्सुजे त्यो हाम्रो पोइन्ट कलेक्सनको कहाँनिर छ, यहाँ छ। ए पिडिएफ हाल्नुपर्ने। छम्सुजे, तर पिडिएफ हाले पनि हुन्छ, हामीले त्यो जेपिजी फाइल पनि हाले फरक पर्दैन यसमा चाहिँ। अनि छम्सुजे पछि यो याक्वान जेपिजीमा गएछ, त्यसमा चाहिँ अर्कै गरौँ। याक्वान यहाँ पिडिएफमा छ, पिडिएफ। त्यसपछि सिन्साङ खिसुल्छ भनेको छ, त्यो पनि चुज गरौँ। सिन्साङ खिसुल्छ कहाँ छ? सिन्साङ खिसुल्छ यहाँ रहेछ। त्यसपछि अरू के छ? खोयोङ खेयाक्छ भनेको छ। खोयोङ खेयाक्छ भने चाहिँ हाम्रो लेबर कन्ट्याक्ट पेपर। खुन्लो खेयाक्छ इल, यो चाहिँ दुईवटा छ, दुई प्रतिको। अनि दुई प्रति छ भने छुक्क गर्नुहोस् अनि चुज फाइल गर्नुहोस्। खेयाक्छ दुई। त्यसपछि सोदुक खुमेक छुङम्यङ वन भनेको छ। यो चाहिँ 2 वर्षको चाहिन्छ, 2 वर्षको हामीले हाल्नुपर्ने हुन्छ। यो चाहिँ मेरो 4वटा आएको छ। यो चाहिँ जस्तै एक, फेरि छुक्क गर्दै जाने अनि चुज फाइल गर्ने, दुई, फेरि छुक्क गर्ने, तिन, फेरि छुक्क गर्ने, चार, यसो गर्ने। त्यसपछि अर्को छ हाङ्गुक नुङर्याक इम्चुङ सर्यो भनेको छ। यो हाम्रो जस्तै अब लेभल टेस्ट गरेको छ भने लेभल टेस्टको कागजले पनि हुन्छ। अहिले 3 दाङ्गे आउनु परेको आएको हुनुपर्छ, सामदाङ्गे आएको हुनुपर्छ। यहाँ चुज खरे गरे, सावेथुङ्ग प्रोग्राम गरे, ओपन गर्यो। अनि त्यसपछि सिनन भुजुङ्स भनेको छ। सिनन भुजुङ्स, अब त्यसमा सिनन भुजुङ्स त्यहाँ क्लिक गरेँ। अब सिनन भुजुङ्स कता छ, यहाँ छ, ओपन गरेँ। त्यसपछि साप्च धुङरुक्चुङ भनेको साबुन भनेको छ, त्यो चाहिँ कम्पनीको दर्ता नम्बर, रजिस्टरको कागज भनेको छ कम्पनीको। साप्च धुङरुक्चुङ कता छ, साप्च धुङरुक्चुङ यहाँ रहेछ, कम्पनी दर्ताको कागज। त्यसपछि नाम्से छुङम्युङ्स भनेको छ, नाम्से छुङम्युङ्समा क्लिक गरौँ। नाम्से छुङम्युङ्स, नाम्से छुङम्युङ्स यहाँ रहेछ, ओपन। त्यसपछि छिबाङ नाम्से छुङम्युङ्स भनेको छ, त्यसमा छिबाङ नाम्से छुङम्युङ्स कहाँ छ, छिबाङ चाहिँ यहाँ रहेछ। त्यसपछि सादे फोमको छ यहाँ, सादे फोममा क्लिक गरौँ। सादे फोम यहाँ रहेछ। त्यसपछि खोयोङ फोम साप छ, खोयोङ फोमको पनि कागज चाहिन्छ, खोयोङ फोमको यहाँ रहेछ। त्यसपछि अब छुचन्छ, खोयोङ खेप छुचन्छ भनेको छ, यहाँ छुचन्छ छ, यहाँ छुचन्छ। खास एकदमै इम्पोर्टेन्ट भनेको जस्तै यति नै हो। यो जुन स्टार स्टार लगाएको छ भने त्यो चाहिँ मेन इम्पोर्टेन्ट हो, त्यो चाहिँ कम्पलसरी भनेको हो। जस्तै अब यसमा अब अर्को के एउटा छुरी साप्च धुङरुक्चुङ साबुन पछि अनि साउको आइडी कार्ड पनि चाहिन्छ भनेको छ। यहाँ छुक्क गरौँ, साउको कुनै एउटा आइडी कार्ड, ड्राइभिङ लाइसेन्स अथवा यहाँको नागरिकता, कहाँनिर छ, यहाँ रहेछ। अब जस्तै अब अर्को एउटा कम्पनीको कागजहरूमा एउटा त्यो पनि राख्यो भने हुन्छ। जस्तै अब छेजिक छुङम्युङ्सा पनि राख्यो भने हुन्छ, केही फरक पर्दैन। तर खासै यो चाहिँ कम्पलसरी छैन, राखे पनि हुन्छ, बनाएको छ भने, नबनाएको छ भने खासै आवश्यक पर्दैन। छेजिक छुङम्युङ्सा यहाँ रहेछ। ल, खास चाहिने यति हो, जुन स्टार स्टार गरेर 15वटा पोइन्ट छ। जस्तै अब छाग्यकचुङ साबुन भनेको छ, तपाईँको कुनै छाग्यकचुङ छ भने त्यसमा गर्न मिल्यो। अरू अरू जुन मुनिको जस्तै कुग्ने उन्जन म्यानाजुङ लाइसेन्स छ भने यहाँ पनि एड गर्न पायो। जस्तै पुरी सनपको छ भने यो सबै चाहिने डकुमेन्टहरू सबै यहाँ छुक्क गर्दै यसरी चुज फाइल गर्दै गर्नुहोला। यसो गरिसकेपछि अब हामी थाउमा जानुपर्ने हुन्छ। नेक्स्ट गर्छौँ। 상세 제주를 입력해 주세요 भनेको छ, के मिलेन, ए कम्पनीको नाम मोजिन नोङजाङ। अब हामी थाउम गर्छौँ। जस्तै यहाँ भनेको छ लास्टमा, जस्तै 외국인 등록증 अनि त्यो जस्तै अब कुनै डकुमेन्टहरू चाहिँ 2 MB को हुनुपर्ने, 2 MB भन्दा मुनिको हुनुपर्ने भनेर PDF file यो कुन कुन भनेर यो तपाईँहरू हेर्न सक्नुहुनेछ। अब हामी थाउम गर्छौँ। 동업 신청자의 다시 확인해 주세요 भनेको छ। यो 동업 신청자 यो JPG मा गएछ। यो चाहिँ सक्चे गरेर चाहिँ PDF वाला चाहिँ हालौँ। ओके, जस्तै अब यो ठुलो साइज छ भने यसरी मिल्दैन, भनेको साइज हाल्नु होला। अब हामी थाउम गर्छौँ। थाउम गरेपछि चाहिँ अब हामी यहाँ सबै त्यो गरिसकेको हुन्छ। अब छिगप यो तपाईँ चाहिँ के काम गर्नुहुन्छ भनेर भनेको छ, त्यसमा अब हामी एउटा चुज गर्दा हुन्छ। यसमा चाहिँ लास्टको हामी साधारण लेबर, सिम्पल लेबर भनेको छ, यसमा क्लिक गरे भइहाल्यो। त्यसपछि यहाँ के भनेको छ फेरि अर्को, त्यसमा चाहिँ यो फर्स्टकै गर्दा पनि भयो, केही फरक पर्दैन। तपाईँको आफ्नो पोस्ट केही छ भने सँगसे छिकअप भनेर जस्तै कुनै पोस्टमा छ भने केही लेख्नु होला, नभए लेबर भन्दा पनि हुन्छ। त्यसपछि सोधोक भनेको छ। सोधोक चाहिँ हामीलाई कति जति आउँछ, वार्षिक भनेको यो सोधोक 2,000देखि 3,000 त्यो बिचमा राख्दा नि भयो। त्यसपछि अब हाम्रो लगभग सबै कुरा सकेको छ। त्यसपछि अब हामी सिन्छङ भन्नेमा क्लिक गर्नुहोला। थोङअप सिन थोङ्रो खासी गेसुम्निका भनेको छ, त्यसमा ओके गर्नुहोला। त्यसमा हकिन गर्नुहोला। त्यो गरिसकेपछि चाहिँ अब एकछिन हेरौँ। यसरी अब चाहिँ हामी पैसा पे गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सिन्छङको लागि चाहिँ त्यसको लागि चाहिँ केजी इनिसिसुमा क्लिक यो ओपन हुन्छ। त्यसमा छन्जे थोङ्गीमा क्लिक गर्नुहोला। अब पैसा कसरी पे गर्ने, जस्तै अब सिन्योङ कार्डबाट गर्ने हो कि खेजो इच्छेबाट गर्ने हो भनेर भनेको छ हैन। सिन्योङ कार्डबाट गर्ने भने यसरी गर्न मिल्छ। अब हामी खेजो इच्छे पनि गर्न सकिन्छ। खेजो इच्छेमा क्लिक गर्यो भने चाहिँ छन्जे थोङ्गीमा क्लिक गर्नुहोस् हैन। त्यसपछि यसको टोटल पैसा चाहिँ 1,14,000 लाग्छ भनेको छ। त्यसपछि थाउम गर्नुहोला। थाउम गरेपछि चाहिँ अब हामी उन्याङ त्यसपछि अब हामी थाउम गर्नुहोला। यो अहिले अलि ढिलो भएको कारणले गर्दा यो चाहिँ नमिल्ने भयो। अब यसलाई क्लोज गरेर अब हामी सिन्योङ कार्डबाट चाहिँ ख्यल्चे गर्नुपर्ने भयो। अब जस्तै अब हामी सिन्योङ कार्डबाट छन्जे थुङ्गी गरेपछि त्यहाँबाट हाम्रो कार्ड एउटा चुज गर्नुहोला। जस्तै हुन्डाई, स्यामसङ, केबी सबै छ, तपाईँलाई जुन छ तपाईँको आफ्नो जे छ त्यही गर्नुहोला। म चाहिँ एउटा लोटे कार्डबाट ख्यल्चे गर्छु। त्यहाँबाट चाहिँ जस्तै अब यो हाल्बो पनि राख्न सकिन्छ 1-2 महिनाको, तर त्यो नगरौँ, हामी सिधै इल्सिबोमा गरौँ, क्लिक गरौँ। त्यसपछि यसो गरेपछि ख्यल्जेहागीमा क्लिक गर्नुहोला। ख्यल्जेहागीमा क्लिक गरेपछि चाहिँ अब हाम्रो यहाँ कसरी, अब म यहाँ गर्दैछु, यहाँ कोड लिनुपर्ने हुन्छ। यहाँ म पे गरौँ। यसो गरेपछि चाहिँ मेरो यहाँबाट कार्डबाट अलरेडी ख्यल्चे हुन्छ 1,14,000 वन। ख्यल्जेहागीमा क्लिक गरेँ। यसो गरेपछि हाम्रो ख्यल्चे भइसकेको छ। अब चाहिँ ख्यल्चे भल्योमा क्लिक गरौँ। यसो गरिसकेपछि चाहिँ अब ख्यल्चे भइसकेको छ। अब यो क्लोज गरौँ। अब चाहिँ ख्यल्चे यसरी क्लिक भइसकेको छ। यसरी हाम्रो सिन्छङ भइसकेको छ। यहाँ यसरी हाम्रो चाहिँ ख्यल्चे भइसकेको छ। सिङ्गो के अरे हाम्रो यो सबै सिन्छङ भइसकेको छ। यसरी हामीले अनलाइनबाट चाहिँ आफै बसी बसी रुममा बसी बसी यसरी सिन्छङ गर्न सकिन्छ। सिन्छङ गरिसकेपछि चाहिँ अब हामी कसरी चेक गर्ने भन्ने विषयमा म फेरि तपाईँहरूलाई देखाउँछु, भयो कि भएन भने चेक गर्नुको लागि सबैभन्दा पहिला हामीले लगइन नै हुन्छ। त्यसपछि लगइनमा गरेपछि हाम्रो माई पेजमा क्लिक गर्नुहोला। माई पेजमा क्लिक गरेपछि चाहिँ यसरी यो आफ्नो डिटेल देखाउँछ। यहाँ छन्जामिवन ह्वान्याङ भन्नेमा क्लिक गर्नुहोस्। त्यहाँ छन्जामिवन ह्वान्याङमा क्लिक गरिसकेपछि चाहिँ यहाँ भनेको छ, यहाँ हाम्रो नाम देखेको छ, धुङरुक फ्याङक्याङ हागा भनेको छ हैन, अनि सिन्छङ भनेर चाहिँ भनेको छ। यहाँ क्लिक गर्यो भने सबै हाम्रो डिटेल के के गरेको सबै यहाँ देखाइरहेको हुन्छ। भोलि पर्सि हामीले चेक गर्न सकिन्छ। जस्तै अब हामीले यो एप्लाई गर्यो, एप्लाई गर्दा गर्दै पनि अब भएन भने जस्तै अब हामी क्यान्सल गर्न मन लाग्यो भने यहाँ सिन्छङ छुइसो पनि गर्न सकिन्छ। त्यसमा चाहिएन हामीलाई। यसरी हाम्रो चाहिँ सिन्छङ छरी सङ्थे भनेर चाहिँ सिन्छङ भनेको छ। अहिले चाहिँ अहिले भर्खर सिन्छङ गरेको भएर अलि पछि सबै डिटेल्स सिन्छङ हागा भनेर यहाँ हागा भनेर देखाउन सक्छ। सबै के के देखाउँछ पछिको प्रोसेसमा केही दिनपछि देखाउन सकिन्छ।
त्यो अस्ति एप्लाई गरेको साथीको चाहिँ E7 कसरी कहिलेबाट यसरी पायो भन्ने विषयमा म तपाईहरुलाई यहाँ देखाउँदैछु। चेक गरौँ। सबैभन्दा पहिला हामी हाई कोरियाबाटै लगइन गरौँ। लगइन गरिसकेपछि यो सर्वे छ, यसलाई क्यान्सल गर्दा हुन्छ। अनि माई पेजमा जानु होला। माई पेजमा जानुभयो भने चाहिँ कहिले एप्लाई गरेको, कसरी चाहिँ E7 visa पाइयो भनेर चाहिँ म तपाईहरुलाई डिटेल देखाउँछु। उहाँ साथीको चाहिँ यो आइडी मैले लगइन गरिसकेपछि छन्ज मिनोन हन्याङमा क्लिक गर्नु होला। त्यसपछि यहाँ आएर चाहिँ अहिले आएर चाहिँ उयो 동록 외국인 체류 자격 변경 허가 भनेर छ हैन। त्यसमा चाहिँ छरी वल्यो भनेको छ, हगा भनेको छ। यो चाहिँ अब यो सौलबाट गरेको छ। यो चाहिँ कहिलेबाट एप्लाई गरेको, कहिले चाहिँ हामीलाई E7 visa प्राप्त भयो भन्ने विषयमा डिटेल यहाँ हेर्नुभयो भने यसो यहाँ देख्न सकिन्छ। यहाँ हेर्नुहोला, टोटल चार्ज चाहिँ 1,14,000 वोन लागेको छ। अस्ति मैले सिन्चाङ गरेको डेट 11/26मा सिन्चाङ गरेको थियो। अनि भोलिपल्ट नै छप्सु गरिहालेछ, छप्सु लियो। छप्सु लिइसकेपछि केही दिन, 2-4 दिनको उनीहरूले छरी गरेपछि चाहिँ चेक गरिसकेपछि चाहिँ यहाँ दुईटा कागज चाहिँ नपुगेको थप्नु पर्यो भनेर चाहिँ फोन योछाङ भनेर मलाई यसैमा आइडीभित्र म्यासेज आएको थियो। जुन कागज चाहिँ यो एउटा अरू कागज र त्यो फ्योचन खुल्लो ख्याक्सा चाहिँ डेटभन्दा अलिकति त्यो अलि अगाडि नै गरेको भनेर त्यो चाहिँ 12 महिना 2 तारिकको दिन, डिसेम्बर 2 तारिकमा चाहिँ मलाई यसरी अपडेट गर भनेर यसरी म्यासेज आएको थियो। अनि हामीले छेसिन्चङ गरेको थियो 2 तारिकमै, त्यही दिन हामीले एप्लाई गरे। त्यही दिनमा एप्लाई गर्ने बित्तिकै उसले छप्सु लिइसकेपछि त्यही भोलिपल्ट डिसेम्बरको 3 तारिकमा चाहिँ हामीलाई भिजा उसले एप्रुभ गरिदियो, छरी वाल्यो भनेर हगा भनेर चाहिँ यसरी देखेको छ। अनि फकिन्छ हामीले यहाँ क्लिक गर्नुहुन्छ भने फकिनमा क्लिक गर्नुभयो भने चाहिँ यसरी हाम्रो डिटेल दिया हुन्छ। सबै डिटेल चाहिँ भ्यालिड कहिलेसम्म छ, 2024 2 12 3बाट डेट इस्यु भएर चाहिँ 2026 11 महिना 26 तारिकको दिन ठ्याक्कै 2 वर्षको भिजा दिएको छ। यसरी सबै डिटेल यसरी दिएको छ। हामी यसरी प्रिन्ट गर्न पनि सकिन्छ, जे पनि गर्न सकिन्छ। नभए हाई कोरियामा तपाईँको भिजाको डेट कति छ के छ भनेर हेर्नुभयो भने तपाईँको भिजा अपडेट भइसकेको हुन्छ। जस्तै तपाईँ उता गएर पनि हेर्न सक्नुहुनेछ। मैले चाहिँ यो सबै प्रोसेस चाहिँ पहिलाभन्दा एकदमै छिटो हुँदो रहेछ। अस्ति 26मा एप्लाई गरेको चाहिँ डिसेम्बरको 2 तारिकमा सबै रिभ्यू गरेर उसले 27 तारिकमा त्यो भोलिपल्ट नै छप्सु भयो। त्यसपछि अनि केही दिनमा 27 भनेपछि 28, 29, 30, 1, 2 भने 4-5 दिनमा नै उनीहरूले सबै रिभ्यू गर्यो। अनि कुन कुन डकुमेन्ट पुगेन भनेर यसरी पठाएको थियो। यदि नपुगेको खण्डमा हामीलाई यसरी डकुमेन्ट कुन कुन चाहियो भनेर उनीहरूले भन्छ। त्यसलाई चाहिँ हामीले नयाँ त्यो छेसिन्चङ भन्नेमा क्लिक गरेर अनि गर्न मिल्छ। अनि त्यहाँबाट छप्सु गर्ने बित्तिकै भोलिपल्ट छरी वाल्यो भनेर चाहिँ हगा गरिदिएको छ। यसरी पहिलाभन्दा एकदमै छिटो हुने रहेछ E7 visa apply गर्नको लागि। यसरी चाहिँ मैले तपाईहरुलाई E7 visa चाहिँ अनलाइनबाट सिन्चङ गर्ने तरिका चाहिँ अनलाइन लाइभबाट यसरी देखाएँ। यदि तपाईहरु पनि E7 visa apply गर्न चाहनुहुन्छ अथवा E7 visa apply गर्दै हुनुहुन्छ भनेदेखि अनलाइनमा बसेर यसरी बिहान 7 बजेदेखि बेलुका 10 बजेसम्म चाहिँ हामी सिन्चङ गर्न सकिन्छ अनलाइनबाट नै। अरू केही नबुझेको कुराहरू छ भने मलाई म्यासेज गर्न सक्नुहुनेछ। मैले चाहिँ डिस्क्रिप्सनमा मेरो डिटेल राखेको छ, त्यहाँ गएर मलाई म्यासेज कमेन्टहरू गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो यहीँ सकिन्छ। धन्यवाद।